यहाँ एउटा, यहाँनिर एउटा। ओके साथीहरू, मेरो सिलगढीको टाइम भइसक्यो होइन। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अब सिलगढीको लागि निक्लिनु आँटेको है। यहाँनिर हेर्नुहोस् न के बोकेर कुद्दैछ यहाँनिर। अब म चाहिँ हिजो चाहिँ गइनँ, आज चाहिँ अब सिलगढीको लागि निक्लिनेछु। अब गाडी पुसपास गरिसकेँ मैले, चियाहरू खाएर चाहिँ म फेरि सिलगढीको तर्फ निक्लिन्छु है साथीहरू। त हजुरहरूको मायाले गर्दाखेरि ठिकठाक चलिरहेछ, तर पनि अलिकति आज चाहिँ निम्बु कुचाउने अवस्था आयो साथीहरू। होइन, के गर्नु अब, होइन अब सबै कुरालाई ध्यान दिनु पर्ने रहेछ हो। यहाँनिर चाहिँ पर तेन्जिङ रकमा जो हिल माउन्टेन कोर्सको लागि आउँछ होइन, उहाँहरू चाहिँ यसरी यही बाटो चाहिँ अब पर पान्दम, पर पान्दम पुगेर चाहिँ आउँछ है यिनीहरू। ए अब यिनीहरूको चाहिँ यो अब लोडको साथमा हुँदैछ है। यो चाहिँ I think 32 केजीको लोड हुन्छ होला है, अरू चाहिँ मलाई त्यति थाहा छैन। तर साथीहरू अब सबै कुरालाई अमल गरेर हिँड्नुपर्छ है। मैले त अब त्यति बिजाउने काम त गरेको छुइनँ जस्तो लाग्छ होइन, तर पनि अब म चाहिँ हरेक चिजमा अब परिपक्व भएर होला कि साथीहरू, मलाई चाहिँ नि अब कसैमाथि विश्वास गर्नु सक्दिनँ म चाहिँ अहिले चाहिँ। यहाँ के गरिदियो यहाँ मेरो फेरि, आमामा हेर्नु त लु लात, यहाँनिर चाहिँ पेसेन्जरले लात यसरी खेलाएर चाहिँ यस्तो गरेको यो, हेर्नुभयो होला नि यस्तो चाहिँ। अब यो चाहिँ के गर्ने, अहिले पो देख्दैछु त यार। त अब म निक्लिन्छु है। यस्तो छ तपाईँहरूको नयाँ यात्रा है। सपोर्ट गर्नेले सपोर्ट पनि गरिरहेछ, कप्टी गर्नेले कप्टी पनि गरिरहेछ है। हुनै गर्छ माथि तल। काइनिस भाइ गुड मर्निङ। खोइ गुड मर्निङ भन्दैनौ?
Good morning.
कहाँ गएको? खोइ बाइक? ओके ल साथीहरू, अब म निक्लिन्छु है। जसले जो कप्टी गर्छ नि त्यो चाहिँ कसम चाहिँ त्यो कहिले पनि अगाडि जाँदैन है। एकदम मन दुख्यो यार बिहान बिहान मेरो। अब म निक्लिन्छु साथीहरू है। हेर्नुहुँदैछ यहाँहरूको टोली पनि आउँदैछ हेर्नुहोस्।
को छर्कै कुद्दैछ त्यो पनि।
उयो घुँडामा उयो पर्छ नि हेर। गुड मर्निङ बेबी, उठ्यो? तल हेरेर, तल सिँढीमा हेरेर जर लड्छ। दौडिए दौडिए।
ए ल
यहाँ आगे जा रहा है। कि त कति ब्यागको पछाडि नम्बर लेखेको हुँदो रहेछ है।
याद गरेको
बहिनी तिमी यसरी कुद्नु जान्न क्यौ? कोर्स नगर्ने अन्त?
अलिक ठुलो भएर भन न अन्त।
तलतिर त घाम लाग्यो नि अब यति मजाको। यिनीहरू पान्दम पुग्छ है।
5 नम्बर यस्तो उकालो बजार घुमेर।
छोटा कदम छोटा कदम दौड्ते रहिए।
2, 3,
नम्बर लेखेको छ हेर बहिनी, ऊ पछाडि ऊ
2 3 2
29 नम्बर गइसक्यो, 23 नम्बर पछाडि छ।
2 3 2 6।
You know what you know, कुछ पाने के लिए कुछ खोना पर्ता है, त्यतिकै थोरै पाउँछ है। बहिनी जा बहिनी पनि कुद्नु अब। अब यिनीहरू पर पान्दम पुगेर आउँछ है,
कहाँ त्यतै उकालो चढ्छ
उकालो चढ्छ ऊ भोटे बस्ती
होइन, त्यो माथि चौरास्ता निस्किन्छ होला यिनीहरू त्यो लाइब्रेरी।
आलुबारीबाट उकालो।
म त त्यो उकालो त कति 45 मिनटमा टक्कै माथि पुगेको छु हौ, नन स्टप 45 मिनटमा।
पुग्छ 45 मिनटमा, 45 मिनटमा पुग्छ।
हे टक्कै पुगिदिएको छु 45 मिनटमा। आम्मामा। यहाँ पर हेर्नु हुँदैछ, यो चाहिँ अब छठ पूजाको लागि तयार छ। भोलि छठ पूजा हो। कस्तो मजाले हल्लिँदैछ है यो हावाले गर्दाखेरि, झिलिमिली झिलिमिली हल्लिँदैछ है। त साथीहरू म चाहिँ अब अहिले खाजा खाएर है आउँदैछु। म अघि नै आइपुगेँ सिलगढी है मेरो स्थानमा। तपाईँहरूको नयाँ यात्रा टाइम टु टाइम फेरि दसैँ दीपावली मनाएर तपाईँहरूको सेवाको लागि अन the way भइसकिसकेको छ है। र हिजोको ब्लग चाहिँ मैले कभर गर्नु सकिनँ, किनकि एकदम अब पत्ता नै कस्तो अब त्यो स्क्याम भनौँ कि के भनौँ कि है। तर पनि अब जो आफ्नो डेली रुटिन छ त्यसलाई त मेन्टेन गर्नु पऱ्यो है। मैले एक्सन पनि गरेँ र एकदम उहाँहरूलाई चाहिँ लस पऱ्यो कि परेन मलाई त्यो थाहा छैन होइन। तर मेरो जो जति अब किराय लिनुपर्ने मैले लिइहालेँ। टुरिस्टहरू पनि यति घिनलाग्दो र पेसेन्जरहरू पनि अहिले यति घिनलाग्दो आउँदैछ कि भाडाको पैसै छैन भन्छ, गाडी लगाउँछ, भाडा क्यान्सल, गाडी क्यान्सल। क्या यार, भाडा त जो रिजनेबल प्राइस छ त्यो त दिनु पऱ्यो नि त होइन। यहाँ बसिरहेको छ, गाडी छैन, सुनसान सिलगढी यस्तो छ अहिले, एकदम सुक्खा छ। हाम्रो लेबुङ साइडको गाडी तिनवटा मात्रै छ। सिलगढीबाट चिन्नुहुन्छ होला हाम्रो साथीलाई। ओ तिम्रो शुभ नाम त के पो अरे? अर्पण। उहाँहरूलाई चिन्नुहुन्छ होला, उहाँ पनि हाम्रो है के भन्नु अब, गाडीको मालिक भन्नु कि के भन्नु, ऊ त अर्कै भएको छ अहिले साथीहरू। म तपाईँहरूलाई एक दिन बताउने छु उसको कहानी। हाँस्दैछ ऊ। त अब ऊ जानु लागि तयार छ, फर्स्ट रन भेटिसक्छ कि है। ऊ चाहिँ अब अहिले सिलगढी टु दार्जिलिङ, दार्जिलिङ टु सिलगढी छ है। एकदम कुना कुनामा थरेर बसेको साथीहरू। गाडी मात्रै अलग अलग हुन्छ, ड्राइभर चाहिँ हामीले चिनेकै हुनुपर्छ है। अब मैले अघि के भन्दै थिएँ, एकदम अब पता नै कस्तो अब 250लाई 200 दिन्छु भन्ने, भाडै छैन बसमा जान्छु भन्ने, गाडी लागिसक्यो क्यान्सल गर्ने होइन। अचम्मै लाग्छ साथीहरू है। म चाहिँ हाम्रो स्ट्यान्डमा आएर है खाजा साजा खाएँ, एकदम मन लागेको थिएन। अन्त हिजो मैले ब्लग कभर गर्नु थालिसकेको थिएँ, आज पनि अब जबरजस्ती तपाईँहरूको डेली अब सर्भिसको लागि होइन, डेली ब्लगको लागि मैले ब्लग कभर गर्नु थालिसकिसकेँ है। त एकदम अब खै के भन्नु, अब मुडै खराब गर्छ बिहान बिहान हो, सुत्ने बेलामा पनि मुड खराब गर्छ। जो जति मैले भनिरहेको छु, जो जति गरिरहेको छु नि त मलाई अब कसरी पक्रिनु, गरम भयो साथीहरू, एकछिन पङ्खा खानुपर्छ अब। त मैले चाहिँ अब यहाँ बस्दिनँ, म यहाँ गरम रहेछ, यहाँ गाउँलेको गाडीमा बस्छु म। अब मैले चाहिँ बसौँ है, मैले चाहिँ नि जे भन्छु तपाईँहरूलाई है, जे गर्छु म त सिर्फ आफ्नो लागि, सेल्फ अब उसको लागि मात्रै गर्छु होइन। तर मेरो साथीहरूलाई पनि मैले भनिदिइरहेको छु डाइरेक्ट है, म चाहिँ अब एकदम सिधासाधी चल्ने खालको मान्छे हो होइन। जरा काट्नु चाहिँ नखोज्नुहोस् प्लिज। अगर तपाईँले जरा काट्नु थाल्यो नि त मैले तपाईँहरूको अर्कै काट्नु थाल्छु फेरि, यति चाहिँ याद राख्नुहोस् होइन। गरेर खानुहोस्, मेहनत गर्नुहोस्, welcome छ तपाईँहरूलाई है। तर मेहनत गरेर खानुहोस्, अर्काको जरा काटेर चाहिँ उयो गर्नु चाहिँ नगर्नुहोस् है। सपनामा पनि देख्दैछु साथीहरू मैले जरा काटेको यार, कस्तो कस्तो मान्छेहरू भेट्छ भन त। हामीले चाहिँ उनीहरूलाई राम्रो गर्नु कोसिस गरिरहेको हुन्छौँ हो, उनीहरूले चाहिँ उल्टा सोचिरहेको हुन्छ है। के भन्नु यार, सिधी सिधी बाटोमा हिँड्नुहोस्, सिधी सिधी बाटोमा हिँड्नुहोस् भैया। हामीले गर्नु नसके पनि झुट झुटै हुन्छ, पाप पापै हुन्छ होइन, सत्य सत्य नै हुन्छ। एक दिन तपाईँहरू फसिन्छ, हेर्नुहोस् न। मैले यति भनिरहेको छु, प्लिज होइन, त्यसमा चाहिँ अमल गर्नुहोस् होला। र गर्नेलाई गर्नै दिनुहोस् होइन, सुत्नेलाई सुत्नु दिनुहोस्, उठ्नेलाई उठ्नु दिनुहोस् होइन। के भयो उसको हौ, अनिल दाको छजना हो नि त, अनिल दाको हो पेसेन्जरहरू त चल्दैछ है। मलाई केही फरक पर्दैन साथीहरू, एकदम केही फरक, म आफ्नै धुनमा हिँडिरहने मान्छे हो होइन। तर प्लिज डिस्टर्ब चाहिँ नगर्नुहोस्, यति चाहिँ मैले भनिदिइरहेको छु। बहिनी होस् भाइ होस् सबैलाई मैले एउटै गरिदिन्छु होइन। चल्छ, काममा काम, रिस्पेक्टमा रिस्पेक्ट अलग्गै हुन्छ। मैले अगर मलाई डिस्टर्ब गर्नु थाल्यो भने चाहिँ म तपाईँहरूलाई यस्तो डिस्टर्ब गर्छु नि, त्यति बेला तपाईँहरूलाई थाहा लाग्छ कि यो मान्छे खतम रहेछ भनेर चाहिँ बुझ्नुभयो। म चाहिँ खतम हुनु चाहदिनँ तपाईँहरूको बिचमा। त प्लिज साथीहरू आफ्नो ख्याल राख्नुहोस् होला होइन, एकदम राम्रो काम गर्नुहोस्, हामी पनि साथमा साथ दिनेछौँ होइन। बाटोमा भेट्यो बाटोमै धम्की दिन्छ हो।
काम गर्दैछ, अब उसलाई अब उयो गर्नु थालिहाल्छ हो। उयो के अरे, उयो के भन्छ त्यसलाई, आरिस लाग्नु थालिहाल्दो रहेछ हो। उस्तो उस्तो याद गर्नुहोस् है साथीहरू, याद गर्नुहोस् होइन, आफ्नो ख्याल राख्नुहोस् होइन। हाम्रो कस्तो अब उयसमा गइरहेको छौँ हामी गोर्खाली समाज अहिले कस्तो उसमा गइरहेको छौँ, गति देखाउनु चाहिँ नपरोस् है साथीहरू, मैले भनिरहेको छु होइन, सिधी सिधी बात छ। कसलाई भन्दैछु के भन्दैछु प्लिज गाइस नरिसाउनुहोस् होला होइन। अगर तपाईँहरूले यस्तो गरेको मान्छेहरूले चाहिँ यो भिडियो देख्दैछ भने चाहिँ प्लिज सुध्रिने कोसिस गरिहाल्नुहोस् है, सुध्रिने कोसिस गरिहाल्नुहोस् होइन। मिलेर काम गर्नुपर्छ होइन। यहाँनिर कस्तो गर्छ हामीलाई थाहा छ तपाईँहरूलाई, मैले त देखिसकिसकेँ। कसले गर्दा, हामी हाम्रै बेहोराले गर्दाखेरि त हो है। सबैले खेदाउनु खोजिरहेको छ होइन, त्यसलाई सुधार्ने कोसिस गर्नुहोस्। हिजो पनि कस्तो दिमाग खराब गरेको हो, आज पनि बिहान दिमाग खराब होइन। आमामामा, गाडी पूजा गरेको छैन दिमाग खराब हो, गाडी लागेकै छैन दिमाग खराब। टुरिस्ट त्यस्तै, हाम्रो मान्छे हाम्रो मान्छे नै त्यस्तै। दम छैन भने त नगर प्लिज है, डाइरेक्ट छ। सुत आरामले, खेतीपाती गर, सबै छ होइन, छैन होइन छ, तर देखासेखी चाहिँ नगर है साथीहरू प्लिज, गर्नेलाई गर्नु दिनुहोस्। त साथीहरू अब यस्तो छ गरम है सिलगढीमा, हरकत पनि गरम, मौसम पनि गरम, पेसेन्जर एउटा छैन है। मन दुख्छ नि हौ साथीहरू, के गर्नु यार, प्लिज सरी है, एकदम मन दुख्यो, त्यसै कारण मैले जो भन्नु थियो भनिदिइहालेँ। जो जसले नराम्रो काम गरिरहेको छ प्लिज यो भिडियो देखेर चाहिँ सुध्रिने कोसिस गरिदिनुहोस् है प्लिज है। भिडियोको अगाडि चाहिँ आउनु कोसिस नगर्नुहोस् है, त्यति बेला चाहिँ अलग्गै दृष्टिकोण हुनेछ है तपाईँहरूको लागि है। भिडियोको अगाडि चाहिँ प्लिज आउने कोसिस नगर्नुहोस्, म रिक्वेस्ट गरिरहेको छु है। मलाई थाहा छ को कोले के गर्दैछ। म भाइरल हुनुको लागि मात्रै यो भिडियोहरू कभर गर्दिनँ है साथीहरू, मैले चाहिँ सिधिसी भनिदिइरहेको छु। ए बल्ल टर्न लाग्यो नि हौ। देख्यो अब तिमीलाई हाला भन्दा मान्दैनौ। उयो हेर न कसरी हेरिरहेको छ। ल है साथीहरू, म आफ्नो पेसेन्जर ल्याइकन यहाँनिर 8 माइलमा पनि आइपुगेँ है।
पछाडि चाहिँ साह्रो पर्छ।
एकदम छिटो छिटो गाडी भरेर टक्कै म अब यहाँनिर 10 मिनटको ब्रेक गराइदिएको। तपाईँहरूको नयाँ यात्रा यहाँनिर छ है, फुल 10 को 10। ल यस्तो छ है यहाँनिर अहिले ऊ ल हे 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 यस्तो छ। जाडो निकै बढिसकेको छ है। अब एकछिन 10 मिनट ब्रेक गरेर हामी फेरि लेबुङको तर्फ बढ्छौँ धकाधक। अहिले अब मेन रोड अफ है, जाँदाखेरि चाहिँ ओह्रालो पङ्खाबारी। र साथीहरू अब 10 मिनट चिया खाएर फेरि अगाडि बढ्छौँ हामी। यहाँ हेर्नु न, कमल दा पनि आइरहेको रहेछ है साथीहरू।
ल कुन चाहिँ?
ए हाई कमल दा, how are you?
Hello hello, how are you? Fantastic.
अब फ्यान्टास्टिक हो। अरू ओके छ?
Okay, अब कुन चाहिँ गाना? कुन चाहिँ बस्नु न अन्त भेटौँ न अन्त मुढामा।
कुन चाहिँ हल्का अब कुन चाहिँ गाना गाउनु हुने आज? अरू सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु, ज्वरो आउँदैछ घरिघरि।
ज्वरो आउँदैछ घरिघरि, के भयो त हौ फेरि? दबाईहरू खानु भएन नि त,
अब होइन, खाएन, ज्वरो आएको।
ज्वरो आएको आएको है।
हजुर।
ल साथीहरू म आइपुगेँ है। अब कमल दा पनि आइरहेको रहेछ। त कमल दाले गीत गाएको चाहिँ म सर्ट भिडियोमा हालिदिन्छु तपाईँहरूलाई है।
लु
त म ठिकठाकले आइपुगेँ अहिले होइन। तपाईँहरूको नयाँ यात्रा उ तल छ है। त ल सबै साथीहरूलाई bye bye, take care, good night है। फेरि भेटौँला नेक्स्ट ब्लगमा। आजको कुराहरूलाई चाहिँ हजुरहरूले अमल गर्नुहोस् होला है।
कसरी अब कुन चाहिँ?
त त्यति भन्दै कोही बेला तितो कोही बेला मिठो होइन, कोही बेला कडा कडै पनि हुनुपर्छ। बाई बाई, टेक केयर, जय हिन्द। ल कमल दा अब एउटा मिठो दिउँ ल।
यता बाहिर बसौँ नि, उयो मुढामा बाहिर बाहिर सुटिङ, बाहिर सुटिङ।
अँ बाहिरै बस्नुपर्छ। ल ल ल दिपा ओके ओके ओके। अँ बाहिरै सुट हुन्छ यहाँनिर हुँदैन हुँदैन।
भित्रको हुँदैन।